हेलो, हाई, नमस्ते सबैजनामा। आज मैले चाहिँ छोले बनाएर खाने। अब विभिन्न स्वादहरू लिनुपर्छ नि त, अनि कहिले काहीँ के खान मन लाग्छ, कहिले के खान मन लाग्छ, विभिन्न परिकारमा हामी तत्पर हुनुपर्छ कि गृहिणीहरू। म कसरी बनाउँछु हेर्दै जानुहोस् है त। आज मैले छोले खाने चाहिँ काबुली चनाको हो के। छोले चाहिँ मटरको नि खान सकिन्छ, मलाई चाहिँ विशेष यो काबुली चनाको चाहिँ मनपर्छ। अब म बनाउन सुरु गर्छु, let's go. अब सुरु गर्नुपर्छ है। ल, सबैभन्दा पहिला यसलाई बोइलिङ गर्ने, काबुली चनालाई बोइलिङ गर्ने। बोइलिङ गर्दाखेरि दालचिनीको बोक्रा, ल्वाङ दुई चारवटा अनि सुकमेल, यो सबै सँगै बोइलिङ गरिदिने है। छोले तयारी हुँदैछ पकाउनको लागि। मैले चाहिँ मसला रेडी गर्नु पर्यो नि त, अनि फटाफट हुन्छ नि त काम। जिरा धनियाँ अनि प्याज, काटेको प्याजसँगै पिसिदिनुपर्छ नि त। अनि लसुन, अदुवा, पत्ता नि सँगै पिसिदिने। अनि रातो खुर्सानी, हरियो खुर्सानी जुन पिसिने हुन्छ, मैले चाहिँ रातो राखेँ है। अब यो क्वान्टिटी अनुसार कति छ हजुरको, त्यही अनुसारको यो काबुली चना, छोले बनाउने चनालाई चाहिँ सँगै दिनुपर्छ है, गोलभेडासित सँगै। काबुली चना र गोलभेडा पनि पिसौँ मिक्सरमा। अब सबै सामान रेडी भइसक्यो, अब पकाउन स्टार्ट गरौँ है त। छोले मसला एभरेस्टको लिएकी छु है। यो छोलेको लागि त छोले मसला चाहियो नि त अनिवार्य रूपमा। तेल तातिसक्यो, अब चाहिँ जिरा धनियाँ खडीवाला फुराम। अब प्याज, लसुन, अदुवा, जिरा, धनियाँ सबै मिक्स गरेर पिसेको पेस्ट राखौँ है। अनि गोलभेडा अनि छोलेको काबुली चना सँगै पिसेको पेस्ट पनि यहाँ सँगै पकाइदिउँ है। यी सबैलाई मजाले एकछिन पकाउनुपर्छ। आवश्यकता अनुसारको बेसार। यो सबै मसलाहरूलाई पकाउने अनि थोरै पानी पनि राख्ने है। स्वाद अनुसारको नुन है, यहाँ धेरै छड्कियो। अब छोले मसला पनि सँगै राखेर पकाइदिने है। आफ्नो मात्रा अनुसार कति पकाइन्छ, क्वान्टिटी अनुसार चाहिँ पकाउने हो, चाहिन्छ मसलाहरू। अब बोइलिङ गरेको छोलेको चना चाहिँ राखिदिने है त। अब राखिदिने यो मसलामा। अब यो सबैलाई मजाले चलाइदिने। त्यो कुकरबाट मैले यहाँ खनाइसकेँ। अनि मजाको छोले, अब यो भटुरे पनि खान सकियो, माम पनि खान सकियो, रोटी पनि खान सकिन्छ नि त। यस्तो मिठो देखिसक्यो। अब एकछिन ढाकेर पकाउनुपर्छ है। अघि चना उमालेको पानी पनि यसमै राखिदिने, अब फाल्न हुन्न नि त। सब सामान चिजहरू आवश्यक पर्ने मरमसलाहरू जति राखेर अब ढाक्वाप्प ढाकेर पकाउनुपर्छ है त। कतिको बाक्लो खाने, कतिको पातलो खाने आफूमा नि भर पर्छ। मलाई चाहिँ अब यत्तिको ठिक्क हुन्छ, मामसँग खान चाहिँ मिठो हुन्छ नि त, यत्तिको मुसेर नि खानु पर्यो। ल, अब यसलाई चाहिँ तड्का दिनुपर्छ है। म तड्का तयारी गर्छु है। तड्का रेडी। ल, घिउको तड्का चाहिँ मलाई एकदमै मनपर्छ है। तेल, घिउ जे भए पनि हुन्छ, बटर, अदुवाको टुक्रा, तेजपत्ता सानो सानो बनाएर मैले टुक्रा बनाएको। ल, अब यो चाहिँ झानौँ है त तड्का। वाह, कस्तो नै राम्रो बास्ना सहितको कति मजाको बन्यो। खाना चाहिँ मिठो हुन्छ। अब साथीभाइहरू टाढा हुनुहुन्छ, अब नजिक भएको बेलामा चाहिँ खाम्ला है त।
श्रृङ्गार भनेको के त भन्दा धनियाँ। अब धनियाँ माथिबाट सर्र छरिदिउँ, मिठो हुन्छ। बास्नाले त उद्वेलित गराइसक्यो मलाई त। अब खानुपर्छ है। कस्तो भयो टेस्ट गरौँ है त। एकदम मेहनत गरेर पकाएको छोले हो नि त, ए, मामसँग नि मिठो हुन्छ नि त। तातो छ, तातो तातो खान त एकदम मजा हुन्छ नि त। मनले छोड्न मानेन क्या। अरे वाह भन्ने नै छ, साह्रै नै मिठो बनेको छ। एकदम घरयासी सामान्य मसला प्रयोग गरेर बनाइएको, परिवारसँगै खाँदाखेरि छुट्टै मजा आनन्द हुन्छ। हजुरहरूले नि बनाएर खानुस्, खुवाउनुस्, स्वस्थ रहनुस्, मस्त हुनुस्, व्यस्त बन्नुस्। Bye bye, see you soon.